ल केटा, यो चाहिँ हाम्रो पोथानाको डे 2। हामी चाहिँ उठिसक्यौँ बिहान बिहानै। बिहान बिहानै त के हेर्ने, 9:30 दसैँ बन्न लागिसक्यो भनौँ। हामी दुइटै उठिसक्यौँ। अब उठेर ब्रेकफास्ट सेकफास्ट गरेर अब देउराली जाने भने हौँ। देउरालीमा बस्ने चाहिँ होइन, देउराली चढेर फर्केर आउने कि हेरेर आउने देउराली होइन। अब पैसा तिरेर यहाँ पैसा सैसा तिरेर झोलासोला यहीँ के अरे झोलासोला लिएर जाने कि बरु फर्केर त्यही बाटो आउने हो नि त, त्यही भएर झोला यहीँ छोडेर जाने भन्ने हौँ। अब के गर्छ अब अहिले पछि हेरौँ कति आहा के के भयो सबै देखाउँछु म अहिले पछि। ऊ केटा हो, हामी चाहिँ बाहिर बस्न आएको यसो एकछिन। अब एकछिनमा आउला नि हाम्रो ब्रेकफास्ट होइन त। बाहिर बसेर मस्त चिसो चिसो हावा खाँदै मजा आइरहेको, घाम पनि हल्का हल्का
घाम लाग्छ फेरि गयो यार।
अघि के हो के भयो, यहाँको मौसम पनि त्यस्तै त्यस्तै भइरह्यो। अब टक्क अगाडि धम्पुसको भ्यू हेर्दै मस्त बस्दै हेर्दै डाँडो डाँडो हेर्दै त्यसरी नै बसिरह्यौँ। मान्छेले कौवा कति कराएको यार, यहीँ रहेछ त अनि। ल ल केटा, अहिले भेटौँला।
भनेर।
ल केटा, हाम्रो चाहिँ ब्रेकफास्ट पनि आइसक्यो। टक्कै यहाँ बसेर खानु लाग्यौँ हामीले चाहिँ। हाम्रो ब्रेकफास्टमा चाहिँ के छ भन्दा एउटा एग, अनि यसलाई के भन्छ, गुरुङ रोटी रे, अनि चिया, अनि तरकारी, अनि यहाँ के के छ यही मिसाएर खाने हो।
गुरुङ रोटी,
ल खाएर भेटौँला केटा। अब हामी मस्त पारामा खाइन्छ, टक्क पारामा। तिमीहरू अब एकछिन टाइम ल्याप्स हेर हाम्रो।
त्यसपछि गइन्छ।
हामीले चाहिँ खाजापानी गरेर पनि सकिसक्यो। यहाँ छ सब सकाइसक्यो हामी होइन। खोक्का स्टाइलमा खाइन्छ नि खाना हाम्रो। यो रोटी खानुहोस्।
खाने हो।
अब चिया छ, चिया खाएर अब देउराली चढ्ने प्लान भयो, के हुन्छ हेरौँ। चढ्ने नै त होला नि होइन, चढ्ने नै हो।
चढ्ने
अब जाने हो टक्क पारामा।
जाने हो भने।
मजाले भिडियो बनाउँदै हिँड्छु म। अब यहाँको खानालाई चाहिँ हामी कति दिन्छौँ भन्दा हिजोको भातलाई चाहिँ मैले चाहिँ 8 दिएको थिएँ भने सुलभले चाहिँ 7। खाजा चाहिँ कस्तो? खाजा नि खोक्का है केटा।
खाजा चाहिँ 6, तर मिठो हो, बवाल हो बवाल, वर्थ it छ।
मिठै हो खाजा नि, अँ अँ। पहिलाको पालि आउँदा चाहिँ हामी उयो होमस्टेमा बसेको थियो कि हो, योमा बसेको थियो। त्यहाँको खाजाको भन्दैन त कस्तो थियो?
खाजा त मिठै थियो, भात त मैले गुला जस्तो थियो।
भात भात चाहिँ अलिक मिठो थिएन कि त्यहाँको चाहिँ होइन। तर यहाँ के अरे अब कतिचोटि आयो त्यति चाहिँ भनौँ न होइन। अब अहिलेकोमा चाहिँ यहाँ आएर बसी यहाँको चाहिँ मिठो लाग्यो, भात पनि खाजा पनि सबै सबै च्याटचुट र प्राइस पनि मिलाएरै गरिदियो। अब अहिले पछि बिल कति आउँछ हेरौँ केटा अहिले पछि। ल त नि केटा, हामी चाहिँ देउराली हिँड्न लाग्यो, रेडी भइसक्यो हामी दुइटा हिँड्नको लागि। हामी बसेको होमस्टे चाहिँ यही हो। ऊ त्यो सेकेन्ड हो कि कुन कोठामा हो बे? ऊ त्यो कोठामा हो सेकेन्डको। के कस्तो छ अब अहिले अब फर्किनेलाई म भनिदिन्छु कति छ प्राइस यहाँ पोथानाको प्याकेजको के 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 सब भनिदिन्छु। अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ देउरालीको लागि। टक्क पारामा हेर म झोलासोला सब यहीँ छोड्यौँ फर्केर, किनकि फर्केर यही बाटो आउने हामी। त्यही भएर चाहिँ हामीले सब सामान यहीँ राख्यौँ, फोनहरू र अब अलिक त चाहिने चाहिने सामानहरू मात्रै बोकेर हिँड। अब वहाँ गएर बसिन्छ एकछिन, भ्यू हेरिन्छ आइन्छ, त्यही हो।
पानी पनि ल्याएन कि यसले।
बोकेर हिँड्ने झ्याउ लाउँछ त्यति भएर। ल ल केटा, अब हामी हिँड्दै गऱ्यौँ, अब बाटोमै देखाउँछु म के के हुन्छ। यार यसले हाम्रो बाटै ब्लक हानिदियो यिनीहरूले यार, हामीलाई आसी आउँछ यार घरिघरि त यार।
मुर्राहरूले नेपाली घोडा
हो के जाम भनेको त यार फर्केर आइदियो हामीलाई यसरी यार, बाटै रोकिदियो यार। ठिस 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 भयो हामी यहाँ। क्यामेरा फोहोर रहेछ अरे।
त्यो अघि भैँसीहरू हो क्या हो तल देखेको
ए जान ए जा, त्यहीँ टाउको जुदाउ जस्तो नि यार।
त्यो हग्न लाग्यो हेर, तल झर्छ छिटो।
झार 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 दम भाइ। ल केटा, हामी चाहिँ गइयो है, नलहट्यो भने चाहिँ त्यही हो यार। ओइ
रक्कु चाक हान्नु पऱ्यो।
पर्दैन झन् भाग्यो भने अट्ला नि।
त्यो डराउने हामी डराउने।
मान्छेलाई डराउन दिइहाल्यो नि, त्यो नि भागिदिइरहेको।
त्यो डराउने हामी डराउने।
ठिक यस्तै भइरहेको छ ट्रेकिङमा।
नआउने है फेरि यत्रो भैँसीलाई ढलाइदिन्छ है बाघले के।
अँ यस्तो यस्तो हुन्छ केटा, अब ट्रेकिङ आउँदा चाहिँ त्यही भएर अलि ध्यान दिएर आउनुपर्छ। केटा यहाँ चाहिँ दो बाटो छ ठ्याक्क माथि आइसकेपछि होइन, एउटा चाहिँ माथि जाने बाटो, एउटा चाहिँ तल जाने। अब भन्न त मलाई म जान त दुइटै बाटो गएको, तर मलाई दुइटै एउटै जस्तो लाग्थ्यो। भन्न चाहिँ यो बाटो लङ कट हो तर सिम्पल छ, किनकि त्यस्तो उकालो होइन। यो बाटो चाहिँ डेन्जर उकालो हो कि, फेरि छिटो पुगिन्छ भन्छ कि मलाई त एउटै एउटै जस्तो लाग्थ्यो। अब कहाँबाट जाने कहाँबाट जाने भयो।
हिँड्ने यता एउटा भन्छ, यता एउटा
कताबाट? यताबाट? कोही बेला हामी उकालो नचढिकन यताबाट गइदिउँ अब।
जसले त
राइट। केटा अलिकति माथि आएर यसो एकछिन विश्राम गरिरहेको थियौँ। यसले चाहिँ अलिक थकित भएर अब म एयरपोर्ट लाउँछु, तँभन्दा अगाडि जान्छु भनेर एनर्जी आउँछ अरे केटा गीत सुन्दै हिँड्न चाहिँ। अब पसिनै पसिना भइसक्यो होइन, गर्मी नै भइरह्यो, अलिक ठाडो ठाडो छ
तर यार म त बिर्सिसकेँ यार स्वाद यार।
के
एक्सिडेन्ट।
खै, अलिक ठाडो ठाडो छ कि पित्तम देउराली आउने त त्यही भएर अलिक गाह्रो गाह्रो भइरहेको, त्यस्तो गाह्रो नि होइन, ठिक्कको गर्मी घाम अलिक टिलिक्कको लाग्यो कि, त्यही भएर अलिकति गाह्रो गाह्रो भइरहेको। हिँड्ने हो जसो तसो भयो नि। जाऊँ अब, यो नै हिँड्दैौँ अब, हामी नै हिँड्दै गएर अब माथि अझ एउटा होमस्टे आउँछ, त्यहाँ गएर नि एकछिन बसिन्छ होला होइन, त्यहीँ गएर अब भेटौँ केटा। हामी चाहिँ जहाँ बस्छौँ भनेपछि त्यहाँ चाहिँ बसेनौँ, किनकि आइहाल्यौँ, त्यही भएर बस्न पनि बसेन। पानी नलिएर आएर चाहिँ अलिक ठिसै गरेछौँ, तिर्खा लागिरह। त्यस्तो भ्यू नदेखेर चाहिँ अहिले त यार बादलै बादल लगाइदिएर माथिपट्टि पुरा भ्यू स्यु छेक्यो न त। यहाँबाट अन्नपूर्ण हो कि कुन चाहिँ हिमाल खोक्का देखिन्छ कि, डेन्जर नजिक देखिन्छ। भयो भने म भिडियोमा हालिदिन्छु त्यो पहिला पहिला पहिलाको। अहिले चाहिँ केही पनि देखिएको छैन,
होटेल 36
केही पनि देखिएको छैन अहिले चाहिँ।
होटल 360 देउराली।
जस्तो भयो नि हेर्दै हिँड्ने। अब मर्दी जान खाने यतै, देउराली यतै, मर्दी जाने चाहिँ ऊ यताको डाँडाको काट्दै हो कि, देउराली चाहिँ उयो डाँडैमाथि टुप्पोमाथि हो, अनि हो उताबाट जाँदै हो मर्दी चाहिँ। ल भाइ अब हामी नि अब देउराली पुग्न लागिसक्यो। माथि नै त चढ्दैनौँ, माथि चढेर काम पनि होइन, भ्यू पनि देखियो होइन अहिले, त्यही भएर तलै बस्छौँ होइन। अब चाहिँ डाउन हिल चलिरह, ओह्रालो हो अहिले। अब यहाँ आउँदा चाहिँ उकालो पर्छ कि, अब जाँदा चाहिँ अलिक सिम्पलै हुन्छ, त्यस्तो उकालो पर्दैन, ओह्रालो ओह्रालो हुँदै जाने के अरे, त्यही भएर गाह्रो पर्दैन। अहिले चाहिँ हल्का हल्का गाँड फाटिसक्यो, अहिले चाहिँ ठिकै भयो। यो पनि आइरह्यो, म नि हिँडिरहेको के अरे होइन। अहिले अब देउराली गएर भेटौँला। अरे फेरि हामीले भैँसी भेट्यौँ कि यार, फेरि हान्ने त होइन यार। गाउँतिरको भैँसी चाहिँ खक्का रहेछ कि, आफै आउने आफै चढ्ने आफै घर जाने, कोही मान्छे आएर उसै गरिदिनु नपर्ने है।
जान्छ क्या हो।
गई केही पनि नगर्नुपर्ने कि, आफै चढ्ने, चढाउन पनि नलिएर आउनु पर्ने, आफै आहा खाहा अनि आफै घर गयो। बाटो कस्तो याद राख्ने रहेछ यार गाउँतिरको घरले त। अहिले लहटेन कि यार नि यार, कस्तो बाटै बाटो पनि भेटेको भेट्दै हो कि यार। के के गर्छ गर्छ, नहान्ला नि यार, नहानी हुन्थ्यो कि यार। उइ हेर्छ त यार। नगर नगर अहिले झन् आउँछ। सामने आफ्नै बाटो सरेर जाऊँ न, त्यो नि गयो त्यो पनि माथितिर। नगर भने फेरि फालिहाल्यो लट्ठी फालिहाल्यो। जान देऊ हामीलाई। Good, very very good, this is very very good. यो बफेलो चाहिँ राम्रो रहेछ है, आफ्नै पारामा कहाँ हामीले जान दियो। अहिलेको चाहिँ यार डराउनु दियो यार।
उहाँ देखिरह देउ के अरे उस
धम्पुस हेर कति टाढा देखेको।
धम्पुस देखिरह, अघि कति नजिक देखेको थिएँ, यहाँबाट टाढा देखियो। अब पुग्न पुग्नै लाग्यो भनौँ हामी पनि। ल्याला केटा हो। देउराली पनि पुग्यो मासाले।
ओइ याद छैन 15ले।
याद छ। यहीँबाट आउने बित्तिकै मिठो हिमाल देखिन्थ्यो, अहिले त हेर्न केही पनि देखिएन, यस्तो बादलै बादलमा कुहिरो सुइरो लाएर ड्यामडुम्म। हो यही हो देउराली चाहिँ, यही हो भनौँ होइन। माथि अब त्यहाँ माथि पनि छ बस्ने ठाउँ हो त्यहाँ। अब मर्दी जाने बाटो चाहिँ कुन हो भन्दा चाहिँ ऊ यहाँबाट छेउबाट जान्छ, यहाँबाट हो यो छेउको बाटो हुँदै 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 ऊ त्यो देखियो त्यो सेतो सेतो हो, त्यता त्यता हुँदै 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 जाने कुरा मर्दी ट्रेक चाहिँ ठक्क पारामा। हामी चाहिँ पुगिसक्यौँ देउराली पनि। त्यस्तो भ्यू त छैन, अब हामीलाई भ्यू पनि होइन, यसै आएको मात्रै हामी चाहिँ अब हेरिसक्यो धेरैचोटि नै, त्यही भएर हामीलाई भ्यूको मतलब छैन, हामी पिस हुन आएको यसै। ल ल केटा हो। मलाई देउरालीको के मनपर्छ भन्दा चाहिँ यहाँ चाहिँ हावा चाहिँ मिठो लाग्छ कि, मिठो हावा लाग्यो है, मिठो हावा लाग्छ यहाँ देउरालीमा चाहिँ। मलाई यहाँसम्म होइन ट्रेल मार्दै बा ट्रेकिङको मार्दै होइन, बाटो पनि छ कि यहीँसम्म गाडी साडी आउने, बाइक साइक आउनेहरू चाहिँ बाइकहरू नि आउँछ यहाँ, ऊ त्यहाँ पोथानासम्म नि छ, यहीँ देउरालीसम्म हो गाडी साडी आउने चाहिँ। माथि चाहिँ आउनु मर्दी सर्दीतिर चाहिँ टक्क यहाँबाट हेर्दा त्यो धम्पुस अझै देखिरहेको ठ्याक्क आइयो बसेछ।
भोक लाग्यो हामीले।
भोक चाहिँ होइन, तिर्खा चाहिँ लाग्यो। केटा हो तिर्खा लाग्यो कि मान्छेले अब।
अँ के
ल केटा केटा हामी चाहिँ देउरालीबाट नि हिँड्न लाग्यो, धेरै बसेन, केही भ्यू नि नदेखेर चाहिँ आइयो, ठिकै रमाइलो नै भयो होइन। ठ्याक्क सर्ट मिठो ट्रेकिङ भइरहेको के अरे। आऊ तिमीहरू पनि साथीहरूसँग अब आफ्नो छम्मसम्मसित आउनु भने नि आऊ। ठ्याक्क सर्ट ट्रेक चाहिँ यो दामी छ कि, काँडेबाट चढेर पित्तम देउरालीमा बसे नि भयो, न त पोथानामा बसे नि भयो, न त धम्पुसबाट चढ्यो नि भयो। हुन चाहिँ गर्न चाहिँ मान्छेहरूले चाहिँ गर्न चाहिँ के गर्छ भन्दा चाहिँ काँडेबाट चढेर धम्पुस झर्छ कि, हामी चाहिँ ठ्याक्क उल्टो गरेर के त्यताबाट गइराख्ने त नि, पहिलाको बाटो झौलाउने भनेर अनि त्यहाँ धम्पुसबाट चढिदियो। त्यस्तै त्यस्तै गरेर आइयो, जसो तसो आइयो के अरे यहीँसम्म होइन। ठ्याक्क अब फर्किन लाग्यौँ।
पोथाना ए पोथाना नि प्रितम देउराली आइयो, भ्यू देखिएन, हावा चाहिँ मिठो चल्ला। जाउँ
यहाँको हावा चाहिँ मिठै चल्छ केटा, हावा त
फेरि फर्किने यात्रा अब।
अब हामी फर्किन्छौँ। अब त्यो फर्केको सिधै म पोथानामै गएर भिडियो बनाउँछु, चेकआउट हान्ने बेलामा त्यहाँबाट अब केटा। ल ल हामीले चाहिँ औँसीले टिप्दै यो टेक माथि माथि औँसीले टिप्न गइरहेछौँ। मिठो त मिठो हुन्छ यार, खै एउटा लिएर खाऊँ, मिठो हुन्छ मुख यस्तो एउटै यहाँनिर त यहीँतिर नि, यहीँ
ठुलो रहेछ,
ऊ यहाँ माथि होइन अझै हो त्यहाँ, अँ त्यहीँतिर होइन दुई तिनटै छ कति धेरै।
धेरै नै खानु
यहाँको छजना जति गए, छजना मर्दी जानेहरू रहेछ, बाटो सोधिरहेको थियो।
अहिले।
अँ मर्दी हिँडिरहेको रहेछ यिनीहरू। अब आज कहाँसम्म पुग्छ भन्दा यिनीहरू फरेस्ट क्याम्पसम्म, त्यही फरेस्ट क्याम्पमा यिनीहरू आज ब्रेक हुन्छ होला।
ओइ पखाइ झर्ने हो
ट्याप्प टेक अनि झर्ना
पल्टेला
खै लेट हो।
अलिक गुलियो छैन मगेर खाए ए उस खाए जस्तो के
के अरे?
काफल
अँ काफल त्यो चाहिँ रेड भर्जनमा हुन्छ नि, ओरेन्ज भर्जनमा है केटा।
ओरेन्ज हल्का नि कफी, यो कफी र काफल।
ल एउटा ए केटा यार, यिनीहरूले फेरि बाटो ब्लक हाने कि यार। भका त भका यिनीहरूले यार अघिल्लो हटेको गयो गयो छुट छुट।
यहाँ मिठोमा बस्दो रहेछ नि यहाँ, शीतलो हुँदै। पछाडि नि अरे मलाई हान्ला सिरियर। अहिले आऊ लाग्यो अब। पुग्न लाग्यो है केटा पोथाना पनि हामी अब दोपे होइन। ल केटा हामी चाहिँ पुगिसक्यो। यो नि आयो यहाँ ट्याक्क बारेमा बाटैभरि बौलाउँदै हिँड्यो। हामी बसेको गेस्ट हाउसको नाम चाहिँ गुरुङ गेस्ट हाउस। स्टोरी। ओ या ठिक छ, अहिले बसिदिनु पऱ्यो। हजुर।
गर्नै सक्दैन त।
एउटा हामी बसेको रुम चाहिँ यो B3, 3 line भयो चार्ज पनि।
डेन्जर गर्नुभयो है।
ल अब भन्नुपर्दा चाहिँ देउराली चाहिँ त्यस्तो खासै राम्रो ठाउँ पनि होइन त भन्दैन, त्यो बस्ने ठाउँ चाहिँ होइन, त्यहाँ ट्रेकिङ गएको बेलामा त्यो स्टप हो कि, त्यहाँ रेस्ट हुने ठाउँ हो त्यो, न त स्टेको के, स्टे गर्नको लागि त्यो ठाउँ चाहिँ होइन, बस्ने टक्क एकछिन रेस्ट हुने, पानी सानी खाने ठाउँ हो।
नेचर लभरहरूलाई
हो त्यस्तो ठाउँ हो देउराली चाहिँ। अनि देउरालीबाट ठ्याक्क माथि चढ्ने र दुई बाटो आउँछ, माथि चढ्ने चाहिँ देउरालीको टपमा पुगिन्छ, अनि यता राइटपट्टि जाने बाटोबाट चाहिँ हामी मर्दी गइन्छ, त्यता चाहिँ फरेस्ट क्याम्प हुँदै त्यता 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 हुन्छ होइन। जस्तै बाटो चाहिँ त्यतातिरको, अरू त के भनेर सब देखाइसक्यो अब देउराली जाने बाटो कस्तो कस्तो छ भनेर। तर अब हामी चाहिँ यहाँनिर निस्किसक्यौँ सब पैसा सैसा क्लियर गरेर। अब यहाँको प्याकेजको भन्नुपर्दा चाहिँ 1500 रहेछ पर पर्सन, तर हामीलाई मिलाएर कतिमा गरिदियो भन्दा त 1200मा गरिदिनु भयो।
1200।
अनि एक्स्ट्रा स्याक्स्ट्रा के के खाइएको थियो हामीले होइन, त्यो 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 गर्दा गर्दा कति आयो भन्दा हाम्रो कति आयो भन्दा नि त ल
5500।
त्यति त्यति आएको थियो होइन। होमस्टेको नाम चाहिँ के हो भन्दा चाहिँ गुरुङ गेस्ट हाउस छ होइन, त्यहीँ आऊ, राम्रो राम्रो हो, दिदी नि फ्रेन्डली हो, अनि घटाइदिनु पनि घटाइदिनुहुन्छ, धेरै घटाइदिनु हामीलाई। अब तिमीहरू आउनु हो भने पर पर्सनले कति लिएर आएर बोकेर आयो हुन्छ भन्दा 2500 2000 पोथानासम्म आउन हो भने चाहिँ, पोथानासम्म आउन हो भने चाहिँ त्यति लिएर आएको,
स्यालब्याल गर्ने आउने भने त पुग्दैन 2000ले।
अझै लिएर आउनुपर्छ। अब एक्स्ट्रा सेक्स्ट्रा खानु भने चाहिँ त्यस्तै हो अरे अब, त्यही भएर हो। अब अरू त के भन्ने र, ठ्याक्क अब तिमीहरू आउने बस्ने प्याकेजमा बस्ने हो भन्यो भने त अब 2500 बोकेर आयो भने नि ठ्याक्क पुग्छ दुईजनाले।
यसो हान्ने भने
अब अरू अरू खान्छौ भने त अरू अब एक्स्ट्रा चाहिन्छ के अरे, एक्स्ट्रा बोकेर आउनुपर्छ, नत्र त्यही हो पर पर्सन 2500 केटा हो पोथाना आउँदा फेरि
के अरे
पर पर्सन के 2500 त्यति बोकेर आयो भने पुग्छ नि त होइन।
500।
अब ठ्याक्क यति हो भनेर यति मात्रै पैसा लिएर आउने नि होइन कि फेरि अब कहिले इमर्जेन्सी परिदिन्छ, त्यही भएर अलि एक्स्ट्रा बोकेर।
Food was also good, breakfast also good,
सबै राम्रो थियो।
के अरे रुम अल्सो गुड।
रुम पनि डेन्जर कम्फर्टेबल थियो, के अरे बेडहरू पनि न्यानै भयो, जाडो मौसम अलिक जाडो जाडो थियो तर न्यानै भयो।
तर डिस्काउन्ट गरिदिएको केटा हो यार।
मिठै डिस्काउन्ट हानिदिनु भयो दिदीले चाहिँ। अरू होमस्टेमा अब 1500 1600 रहेछ, कति कति 1800 त्यस्तो त्यस्तो छ।
खानीमा नि धेरै डिस्काउन्ट गरेन।
हो त्यति त्यति थियो प्याकेज, त्यति थियो। अब हामीलाई यहाँ पहिला नै आइराखेर 1200मा मिलाइदिनु भयो हामीलाई चाहिँ, त्यही हो केटा।
हामी फर्किँदै हो,
फर्किदियो। अब हामी चाहिँ जताबाट आएको थियौँ त्यतैबाट जान्छौँ,
धम्पुस आइदिने हो बरु।
धम्पुसकै बाटो फर्किँदै जान्छौँ, त्यतै राख्यो भने चाहिँ साधन, त्यही भएर निस्किनु लागेको अब चाहिँ।
सोचेको जति नै आयो यार।
त्यस्तो वाइल्ड खर्च नि भएन, त्यस्तो ठिक थोरै खर्च नि भएन, ठिक्कको
लगभग 6000 भनिदिउँ न खर्च गरेको त हिसाब गर्दा हामीले
त्यति नै आएको थियो। अब दिदीले अब
छ के अरे 5850, ट्याक्क 5500 गऱ्यो।
त्यस्तो त्यस्तो
त्यही माथि प्याकेज पनि थोरै।
प्याकेज पनि हामीलाई घटाइदिनु भयो। त्यही हो केटा। अब कसै अब
हामी पनि बौला पारा देखाएर हिँड्ने होइन, दिदीलाई नै।
दिदीलाई पनि दुःख भएन धेरै, हामी ठ्याक्क बस्यो, त्यस्तो हल्ला सल्ला नि गरेर होइन। अब ग्रुपमा आयो भने त हल्ला हुन्छ कि अब हामी त दुईजना आएको थियौँ कि, त्यही भएर पिसमा बसेर आफ्नै पारामा खाइएछ बसेछ, त्यही गरेर बसेको थियौँ। हो अब त्यही हो, कसैलाई अब के अरे सर्ट ट्रेकिङ टाढा टाढा अब धेरै हिँड्न सक्दैनौ भन्यो भने चाहिँ पोथाना is the best है, डेन्जर राम्रो ठाउँ हो पोथाना चाहिँ। आउनु आऊ घुम, ट्रेकिङ जस्तो चिजहरू ट्राई हान्नुपर्छ। घरिघरि त्यो साधन नमारेर त हिँडेर नि काम छैन कि त। कहिले कहिले त यस्तो यस्तो जङ्गलतिर नि हिँड्नु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
ल त्यही हो केटा, अब चाहिँ तलतिरै गएर भेटौँला। र हामी चाहिँ झरियो धम्पुस, धेरै दिनपछि आइयो।
मर्दी।
धम्पुस पुगिसक्यो हामी चाहिँ। अब होइन के हामीलाई बाटो ब्लक हान्छ क्या यो गोरु घरि भैँसी घरि के।
ऊ त्योलाई हेर्न झन् डन।
अँ त्यो खुङ्खार छ त त्यो त झन् यार। अब एकछिन यहाँ बस्छौँ केटा, अनि त्योपछि हिँड्छौँ।
ऊ यहाँ बस्नु पर्ला जस्तो शीतलोमा।
अब हिँडेर तलै गएर भिडियो बनाउँला। ओइ हगिदियो मसाले त। ओइ मासाले, ओइ लाम्टो, ऐ ऐ ऐ ऐ ऐ यतै आउँछ।
ऊ आयो। यता आयो।
यहाँ चढ्न टुक्लुक टुक्लुक। टाइट लहर्ची यार। हामीलाई त लहटेको लहटे हो त यार।
घरि भैँसीले लखट्यो, घरि गोरुले लखट्यो, अब घोडा बाँकी छ।
घोडाले लहट्यो भने त त्यस्तै हो मा।
यहाँबाट पनि यही हग्दै हिँडिदिने।
कहाँ जाने रहेछ यिनीहरू यार?
त्यो चाहिँ डन हो क्या।
त्यसो होइन, यहाँको माथिको खुट्टा खायो गयो गयो, आन्टीले भगाइदियो। ल यस्तै चलिरहेको केटा हाम्रो ट्रेकिङ यार। घरि भैँसीले लहट्छ घरि केले। है। ए आइज यता,
आयो आयो।
आइज यता, मैतिर आउँछ त्यो यार। आइज आइज,
ऊ त्यहाँ देखेर त डर
झन् त्यसले ठोकिदिने नि।
ऊ त्यहाँ रेडी होइन त्यहाँ हाल्छ त्यहाँ।
ओके पोजिसन मिलाएर भाग्दै आएर हान्ने जसरी बस्यो त्यो यार। मिलाएर हामी चाहिँ पुगिसक्यो। साधन नि जस्तो राखेको छ नि त्यस्तरी सेफ हुँदो रहेछ राख्न चाहिँ, त्यस्तो रिक्स नरहेछ यसरी छोडेर हिँड्न चाहिँ।
चाबी झिक्दै स्टार्ट गरौँ।
ल ल टक्क अब साधन स्टार्ट गरौँ। त्यसलाई आउनै डर लाग्यो।
मार्छ क्या हो, देखा होला नि मनमा।
आइज।
गर्मी भयो। एक ट्याब हो क्या फेरि दाइको स्कुटर।
अनि फ्रेस कन्डिसनमा कसैलाई किन्न हो भने सेलमा छ, ओन्ली पोला।
फोहोर त होइन, 180मा फाल्यो।
180। ल ल केटा, अब यहाँबाट हिँड्ने बेलामा म भेट्नेछौँ हामी फेरि।
भ्लग हेरेर आयो।
ल केटा, हामी चाहिँ पोखरा आइपुग्यौँ। ट्याक्कै यो यहाँ छ, म यहाँ छु होइन। कति बजे भन्दा अहिले चाहिँ 4 बजिसकेछ। हामी हिँडेको 1 बजे, ढिलै आइयो आउन त, तर हामी बोल्दै आएको बाटोमै यस्तो फास्ट आएको होइन, हामीलाई छिटो आउनु थिएन। अहिले चाहिँ चियाबारीमा आएर खाजा खान लाग्यो। यहाँ चाहिँ ट्याक्क दिउँसो खाइयो, अब अहिले के के खाइन्छ होइन, अनि सिधै घर गइन्छ नि केटा। गोठाना ट्रिप राम्रै भयो हाम्रो आज अहिलेसम्म चाहिँ। अब घर नि राम्रोसँगै पुगौँ।